नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ सबैजना? ल, आज पनि सधैँ चाहिँ म विदुर अर्याल, हजुरहरूको साइन्स टिचर, आज पनि एउटा क्वेसन लिएर आएको छु है। क्वेसन लिएर आएको छु। आजको क्वेसन के छ भन्दाखेरि हिजो हामीले चाहिँ किन पानी माथिबाट तलतिर जम्दै जान्छ भन्ने कुरा पढेको थियौँ र आज चाहिँ फेरि त्यसको ठ्याक्कै उल्टो है, किन घिउ अथवा हनी चाहिँ तलबाट माथि जम्दै जान्छ होला भन्ने कुरा आज हामी डिस्कसन गर्दैछौँ। सिम्पल छ है, सिम्पल छ, खासै गाह्रो छैन, तर यस्ता क्वेसनहरू आउँछन् है एक्जाममा। एकदम इम्पोर्टेन्ट छ यो क्वेसन, किनकि हामीले त दिनदिनै होइन हनी पनि प्रयोग गर्छौँ। अझै जाडो महिनामा त हनी र पानी मिसाएर तातो पानी खानुहुन्छ होला तपाईँहरूले, अनि घिउ त खानुहुन्छ नि है। अनि तपाईँहरूले घरमा पनि हेर्न सक्नुहुन्छ प्र्याक्टिकल्ली, आमा बुवाहरूले घिउ तताएर भाँडामा हाल्दाखेरि घिउ चाहिँ तपाईँले तलबाट जम्दै जान्छ माथिसम्म र हनी पनि तलबाट माथिसम्म जम्दै जान्छ। किन होला त? मैले यहाँ पिक्चर पनि बनाइसकेको छु है। Cooling pattern of ghee or honey, कसरी कुल हुन्छ त, कसरी चिसिन्छ, चिसिँदाखेरि के हुन्छ त होइन घिउमा र हनीमा है, हनी र घिउमा कुलिङ प्याटर्न के हुन्छ भन्ने कुरा आज हामी डिस्कसन गर्दैछौँ। हामीलाई के थाहा हुन पर्यो भन्दाखेरि चिसिसकेपछि, कुनै पनि वस्तु चिसो भइसकेपछि, कुल भइसकेपछि, त्यसको कुल भइसकेपछि त्यसको डेन्सिटी चाहिँ अथवा घनत्व के हुन्छ भन्दाखेरि डेन्सिटी चाहिँ बढ्छ है। डेन्सिटी बढ्छ, density increases, density increase हुनु भनेको गह्रौँ हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। चिसिँदाखेरि चाहिँ डेन्सिटी इन्क्रिजेस अथवा डेन्सिटी इन्क्रिज भनेको घनत्व चाहिँ बढ्छ। घनत्व बढी हुनु भनेको के हो? यो भनेको चाहिँ हेभी हुने हो कि, हेभी अथवा गह्रौँ हुने हो, गह्रौँ हुने हो। गह्रौँ चिज त के जान्छ त? तल गएर बस्छ होइन, तल गएर बस्छ। त्यसै गरी घिउ र हनी चिसिँदाखेरि के हुन्छ भन्दाखेरि त्यसको डेन्सिटी चाहिँ बढ्दो रहेछ। डेन्सिटी बढ्नु भनेको कुनै पनि वस्तुको डेन्सिटी बढ्यो भनेको के हो भन्दाखेरि त्यो तल आएर बस्छ, पिँधमा आएर बस्छ, भन्नुको मतलब त्यो गह्रौँ हुन्छ भनेको। र अनि त्यहाँ बिस्तारै मैले यहाँ लेखेको पनि छु, हेर्नुहोस् त, 1 डिग्री सेन्टिग्रेडमा ghee at low temperature more dense, more dense भनेको बढी हेभी हुँदो रहेछ, बढी गह्रौँ हुँदो रहेछ। त्यसै गरी बिस्तारै चाहिँ टेम्परेचरको चाहिँ लेभल बढेको छ। यहाँ हेर्नु त, 5 डिग्री सेन्टिग्रेड टेम्परेचरमा घी एट हायर टेम्परेचर भनेको लेस डेन्स, त्यसको घनत्व के हुँदो रहेछ त? कम हुँदो रहेछ। भन्नाको मतलब होइन, अलिकति तातो हट अब्जेक्ट्सहरूमा के हुन्छ? Density decreases, density decreases. घनत्व घट्नु भनेको के हो त? घनत्व घट्नु भनेको त्यो हलुङ्गो हुने हो कि है, हलुङ्गो हुने हो। यस, यो चाहिँ हेभी र अर्को चाहिँ लाइट, लाइटर अथवा लाइट है, लाइटर हुनु हो है, लाइटर हुनु हो। लाइटर भयो भने अथवा हलुङ्गो भने के हुन्छ त? माथि गएर बस्छ। त्यही भएर 1 डिग्री सेन्टिग्रेडमा घिउको अथवा हनीको घनत्व के हुने, बढी भएको हुनाले त्यो गह्रौँ हुने रहेछ, त्यही भएर त्यो तल जाने रहेछ। अनि बिस्तारै चिसिँदै गर्दा त अनि तलबाट माथितिर चिसिँदै जाने रहेछ भन्ने कुरा यसरी बुझ्नु पर्यो है। यसरी घनत्व र अनि त्यसको चाहिँ हेभिनेस अथवा लाइटनेस भन्ने कुरा यसरी बुझ्न सकिन्छ। यो क्वेसन इम्पोर्टेन्ट छ है, एक्जाममा आउन सक्छ। मैले हिजो पनि गराएको थिएँ तपाईँलाई, हिजोको कन्डिसनमा चाहिँ किन पानी माथिबाट तलतिर जम्दै जान्छ होला भन्ने कुरा गराएको थिएँ र आज चाहिँ किन घिउ अथवा हनी तलबाट माथितिर जम्दै जान्छ भन्ने कुरा हजुरहरू क्लियर हुनुभयो होला है। धन्यवाद, नमस्ते।